तरिकाले खाएको छ कि तपाईँको चाहिँ हड्डीमा केही पनि राखेको छैन कि। यो जुन माथिको यो तिरबाट यो हड्डी भनेको चाहिँ तपाईँको चाहिँ पुरा क्लियर छ क्या, एउटा केही राखेको छैन त्यहाँ, एकदम त्यस्तो तरिकाले चाहिँ थाहा छ। हामी पनि मान्छे हौँ, हामीले पनि बुझ्छौँ, हामीले सत्य बुट्टा काट्दैनौँ, तर चाहिँ फाँडफुट पारेर चाहिँ ऊ चिताउनुमा त्यत्र त्यत्र बुट्टा चाहिँ यताबाट हेऱ्यो भने उता देखिन्छ। यहाँ एक ठाउँ बाघ लुक्यो भने हामीले भेट्न सकिनँ।
एउटा बाघ मारेको भए भएदेखि अहिले हामी गामै बेरिएर जान पर्थ्यो सर, सार्वजनिक केस लाउँथ्यो हामीलाई। अहिले मान्छे मरेको अब क्षतिपूर्ति त अब तिर्नै पर्छ अब।
आजैबाट अहिल्यैबाट यो बाघ नियन्त्रण अभियान सुरु गर्नुपर्छ है। यो सुरु नगरिन्जेलसम्म हामी लास उठाउन दिँदैनौँ।
होइन, महानगरपालिका होइन, महानगरपालिकाभन्दा जङ्गलमा ल्याएर जोड्ने न सुविधा छ न लाइट छ।
भएन भने यो बाघले अर्को बच्चा पनि हामी गुमाउँछौँ पक्कै।
दर्शकबिन, यो भिडियो पोखरा महानगरपालिका वडा नम्बर 32 कोठे गाउँको हो, जहाँ 7 वर्षीय पूजा विकलाई चितुवाले आक्रमण गर्यो र मार्यो। पछिल्लो समय चितुवाले आक्रमण गर्ने क्रम तीव्र बनिरहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 32 मा चितुवाको आक्रमणबाट गैराती पूजा विकको ज्यान गएको छ। साँझ 6 बजेतिर छिमेकीको घरबाट खेलेर फर्किने क्रममा उनलाई चितुवाले आक्रमण गरेको स्थानीयहरूले बताएका छन्। बालिका नआए पछाडि खोजी गर्ने क्रममा बालिकाको शव छेद विच्छेद अवस्थामा नजिकैको जङ्गलमा फेला परेको थियो। चितुवाले घरदेखि पर जङ्गलमा लगेर खाएको देखिएको स्थानीयहरूले बताएका छन्। रातिबाट नै स्थानीय र सुरक्षाकर्मीहरूले चितुवाको खोजी गरे पनि भेटिएको छैन। यस अगाडि चितुवाको आक्रमणबाट तनहुँ जिल्लामा 9 जना र अहिले कास्की जिल्लामा 1 जना गरी 10 जनाले ज्यान गुमाइसकेका छन्।
घर थिएन नि त नि, त्यो घर पनि थियो नि बच्चा, उसको लेखेको उसको बच्चा त्यहाँबाट त्यो आँगना टिप्ने भनेको त लेखेको त त्यस्तो हुन्छ नि त, उसको घर उसको घरले उसले तानेको उसको बच्चा आएको हो नि त। यो भएको घटना त त्यसरी भएको हो नि त। आफ्नै आफ्नै घर पनि त जङ्गलको माझमा थियो नि त, हिजो अस्ति थिएन नि, त्यहाँ जङ्गलमा थियो नि त। त्योभन्दा अझै जङ्गल छ नि त त्यसको घर त। आइगयो नि,
म चाहिँ आज मेरो घर बनाएको, मलाई कराएर त मलाई कराएर त के त गर्ने?
आइगयो नि, आइगयो। ए मजाले हेर्न पाइन्छ, छैन अब सबै कुरा अब के गर्ने त। पछि फेरि बाघ आयो, यो भएपछि यो यतै आउन लागेको।
डबल आएको नि बाबु, बाबु डबल आएको फेरि।
हाम्रो ग्रुप चाहिँ 10-15 जना यहाँ तल थियौँ, 10-15 जना तल थियौँ, 10-15 जना माथि थियौँ बाटोमा।
यहाँ मान्छे हानेर गयो अनि पछि आएको।
फेरि उहाँ चाहिँ उस गरेर चाहिँ हामी केटी ढगेर ठटाउने के गर्ने यताउति गरेर गरेर फेरि दौडा दौड परेर चाहिँ माथि चाहिँ गयो।
धन्य हामीलाई नि मारेन, हामी सँगै थियौँ।
तर हामी डराइएन कोही पनि, किनभने हामी चाहिँ ठ्याक्कै लास भेटाएको तोडमा थियौँ, हामी एकदम तनाव टेन्सनमा थियो। तर बाघले हामीलाई अट्याक गर्ला भन्ने हामीलाई त्यो पनि भएन क्या। त्यस्तो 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 तरिकाले चाहिँ हामी चाहिँ गयो, लाइट चकली चकली लाइट लिएर मान्छे गएर धेरै मान्छे खेदाइयो। अनि पछि माथि थुम्काबाट आउनुभयो। अनि हामी ठुलो पत्रामा चाहिँ बाघ गनायो भने त्यो बाघ उहाँ पुगिसकेछ। त्यसो भएर चाहिँ एकदम त्यो त हामी हाइट र उठ र मात्रै धेरै मात्रै भएर नत्र त त्यसले हामीले यो छोडेर हामीले नभेटाएको यो लास यति पनि भेटाइन्थेन कि, त्यसले यो पनि खान्थ्यो कि। मासु कस्तो तरिकाले खाएको छ कि तपाईँको चाहिँ हड्डीमा केही पनि राखेको छैन कि। त्यो यो जुन माथिको यो तिरबाट यो हड्डी भनेको चाहिँ तपाईँको चाहिँ पुरा क्लियर छ कि, एउटा केही राखेको छैन त्यहाँ, एकदम त्यस्तो तरिकाले चाहिँ खाएको। एउटा सापले चाहिँ आँखाले फुकाएको गरेछ, त्यस्तो तरिकाले खाँदो रहेछ, अहिलेसम्म थाहा भएन कि। हड्डी सिधा भन्नाले त्यो घोडा छ त्यो माथिको चाहिँ मात्रै खाएको क्या। खुट्टा चुडेर तिग्रो यता छ त्यो त्यस्तो हो।
कोही यो बाटो गयो, कोही त्यो बाटो गयो, कोही तल खरियो, आखिरीमा यहाँबाट यहाँ यता यो भाग चाहिँ हिल जाने भेटाएछ।
होइन त्यही हो, अब त हाम्रो कुरो त त्यही हो।
स्याउला भनेर एउटा बाख्रालाई स्याउला काट्न पाइन्न, पस्नै पाइँदैन। अनि झन् वन त बढिहाल्छ। अनि यहाँ हामी पस्नै पाइँदैन, अनि पढ्न पर्यो। अनि झाडी भएपछि बाघ नपसेर के गर्ने?
हामीसँग के छ भन्दाखेरि न हामीसँग पहुँच र नेता छन् हामीसँग, न हामीसँग घुस दिने पैसा छ के। यस्तो हरेक किसिम गरेर न हामीले वन दर्ता गर्न पाइएछ, न हामीले चाहिँ गोडमेल गर्न पाइएछ। हामी यहाँभन्दा बाहिर जाने ठाउँ छैन। यो हरेकचोटि हामीले कतिचोटि कोसिस गरेको पनि दर्ता गर्न नसकेर, दर्ता गर्न नसकेपछि हामीले गोडमेल पनि गर्न पाइँदैन, हरेक किसिम गर्न पाइँदैन। घरको आँगना चाहिँ यस्तो वन जङ्गल छ, यो कारणले गर्दा हामीले दुःख पाएको। तर आज हामीलाई अरू कुरो मैले अझै नै भन्छु सबैलाई, यहाँ सबैको अगाडि हिजो पनि मैले भनेको, हामीलाई यति कि हामीलाई चाहिँ सुरक्षित चाहियो, होइन भनेदेखि हामी पनि मान्छे हौँ, हामीले पनि बुझ्छौँ, हामीले सद्य बुट्टा काट्दैनौँ, तर चाहिँ फाँडफुट पारेर चाहिँ ऊ चिताउनुमा त्यत्र त्यत्र बुट्टा चाहिँ यताबाट हेऱ्यो भने उता देखिन्छ। यहाँ एक ठाउँ बाघ लुक्यो भने हामीले भेट्न सकिनँ। त्यो तरिकाले हामीलाई चाहिँ वन गोड्ने हामीलाई अनुमति पनि दिनु पर्ने हुन्छ।
वन गोड्ने अनुमति दिनुपर्छ, नियन्त्रण कसरी हुन्छ र यसलाई एकदम फलो गरिदिनुपर्छ भन्ने कुरो मैले सबैलाई भनेको छु।
बाघले मान्छे सधैँ खान्छ, के गर्ने त नि?
हामीलाई यसरी गर्नुपर्छ भनेर सहयोग गर्ने धारणा भएको मान्छे अहिलेसम्म भेटिएको छैन हामीले।
बाघले त हामीले गर्नु पऱ्यो के नियन्त्रण।
उहिले हामी वन दर्ता गर्ने भनेर कतिचोटि गइयो, हामीसँग अब सबै अनपढ जस्ता खालको मान्छे छौँ, हामी सबै एउटै बस्ती भएको ठाउँ हो, हरेक ठाउँ गइयो, यता त गरियो। मैले भएको यति नै हामीले दर्ता गर्न नसकेको चाहिँ हामीसँग नेता पनि छैनन् चिनेको, हामीसँग कसैलाई पैसा दिएर दर्ता गरेर हुन्छ कि भनेर चाहिँ यो दिने खुबी पनि छैन हामीसँग।
हाम्रो ठुलो मान्छे पनि छैनन्, माथि बस्ने हाम्रो ठुलो मान्छे पनि छैनन्।
यो कारणले गर्दाखेरि हामी अहिलेसम्म पछाडेरै बसेको ठाउँ हो, पछाडेकै छौँ। यता पनि जङ्गल र तपाईँ अहिले जाँदा हेर्न सक्नुहुन्छ, चारैतिर जङ्गलको बिचमा बसेका छौँ। अनि यस्तो ठाउँ बाघले एट्याक नगरे कहाँ अट्याक गर्छ? यस्तो सानो नाबालक बच्चा कस्तो बिरामीबाट हुर्काएर चाहिँ त्यसो गरेर बसेको बच्चालाई त्यहाँ अर्का घरबाट चाहिँ त्यसरी आएर चाहिँ यस्तो गर्नु पर्यो। यही नै हो। हिजो पनि कुरो भएको थियो, मैले हिजो पनि भनेको डेफु सर आएर वन कार्यालयले हामीलाई अनुमति दिनुपर्ने हुन्छ। कुन सिस्टमले दिनुहुन्छ उहाँले, हामीले त्यसमा त्यही तरिकाले गर्न तयार छौँ। सद्य बुट्टा काट्यो हुर्कायो भने भोलि कहाँ जान्छ, हामीले प्रयोग गर्ने उसको आफ्नो उसको त्यो तरिकाले।
आजै चाहिँ भोलि चाहियो हाम्रो त सरलाई भेट्नु
तर त्यो चाहिँ हामीलाई अनुमति जसै दिनुपर्छ। यो लास उठ्नुभन्दा अगाडि हामीलाई चाहिँ यो वन कसरी गोडमेल गर्नुपर्छ भनेर चाहिँ यो दिनुपर्छ।
वन काट्नुपर्छ।
उतापट्टि स्कुल जाने यो गाउँबाट चाहिँ 30, 35, 40 जना चाहिँ सानो यत्रो सानो बच्चा स्कुल जाने मान्छे बच्चा छन्। सधैँ आमाहरू लिन जान नसक्ने अवस्था छन् यहाँका। कुनै मेला गएका हुन्छन्, मेला जाने बेला चाहिँ बच्चा लिन आउन घर आउन भ्याएका हुन्नन्। त्यो अवस्था गर्दाखेरि त्यही वनमा चाहिँ दिउँसो उएर बस्छ। त्यही जाने बाटोमा कतिचोटि बाघ कुराएर हामी रात रात अस्ति पनि कतिचोटि हामी राति राति गएर चाहिँ बाघको डर लागेर खोल्सा गएर बसियो। यस्तो यस्तो अवस्था छ। यसलाई चाहिँ सबैले एकदम राम्रो उसले तरिकाले सिस्टमले यो कुन तरिकाले हुन्छ यसलाई हामीलाई चाहिँ यति सहयोग गरिदिनु भने यहाँका बस्तीले राम्रोसित अलिकति उयो गरेर खाने पाउने अवस्था छ। मेला पात्र यो नगरेछ काम नगरेपछि खान सक्ने यहाँ उपाय भएको कोही पनि छैन। बच्चै मात्रै स्याहार गर्न सकिन्छ भन्ने पनि छैन। बच्चालाई यहाँ छोडेर मेला जानुपर्ने हुन्छ, भित्र खाना पकाएको हुन्छ, बच्चा पनि बाहिर खेल्न पनि सक्छन्, 24 घन्टा गर्न सकिन्छ। आमा बाबुआमाको पनि उसो हुन्छ।
एउटा कुरो सर, अस्ति भर्खर पीडितलाई पीडित है, अस्ति भर्खर यिनको घर आगो लागि भएको हो सर, हेर्नु है, भूकम्पमा नि परेको हाम्रो यो पोखरा 32 महानगरपालिका सर।
यसमा चाहिँ
अब महानगरपालिकामा 32 नम्बर महानगरपालिकामा अब वन जङ्गल यस्तो बढिया, अब अस्ति भर्खर घर आगो लागि भयो, भूकम्प पीडित पनि हुन्। रात कुन कुनले तिरपल सिरपल रेड क्रसले कुन कुनले दिएर रात दिएर पनि बसे अर्काको घरमा तिरपल टाँगेर पनि।
आज एक महिना भएन।
अनि भूकम्पको पैसा सर आज यिनको बाटोबाट छोरी लहर पो बाटोबाट लयो भन्ने भयो सर। अहिले घरबाट लगाएको हुन्थ्यो भने त्यो घर भूकम्पको पैसा परेको नदिएर भनेर हुन्थ्यो नि सर। अब लाल पूर्जा छैन सर, लाल पूर्जा हुनेको न्यानिसा पाउने, रात पाउने, धन हुनेले धनै मात्रै दछाउन पाउने, धन नहुने सुकुम्बासी भनेपछि त्यसको उधार पनि केही पनि नहुने, सरकारले दिएको रात पनि नपाउने नियम हो कि सर? अब यो यिनी पीडित भनेको अहिले तिनवटा पीडितमा परे अहिले यिनको जुन घटना भएको मान्छेलाई, त्यसो हुनाले गर्दाखेरि बाढीले लान्छ, पहिरोले लान्छ, सुकुम्बासीलाई त्यसको उधार भयो कि भएन सर? भयो भनेपछि यिनीहरूलाई यो घर बनाउने पैसा पनि यिनीहरूलाई आएन, त्यत्तिकै भयो।
हजुरहरूको जायज माग के हो?
अहिले माग हाम्रो त यो वन अब फान्नलाई सरकारले फान्ने हो कि हामी गाउँ घरकाले हामी गाउँ टोलले मिलेर फान्ने हो कि हामीलाई जिम्मा दिन पर्यो सरकारले कि भने सरकारले आफूले फाँडिदिन पर्यो, हाम्रो छोरछोरीहरूलाई सुरक्षा
त्यो माग सम्बन्धी
यो सर यो गर्न पर्यो यो बन्दोबस्त।
राख्न पर्यो, त्यही नै हो। उसको क्षतिपूर्ति पनि तिर्न। एउटा बाघ मारेको भए भएदेखि अहिले हामी गाउँमै बेरिएर जान पर्थ्यो सर, सार्वजनिक केस लाउँथ्यो हामीलाई। अहिले मान्छे मरेको अब क्षतिपूर्ति त अब तिर्नै पर्छ। अब वन विभागले हुन्छ कि अब सरकारबाट हुन्छ कि कसरी हुन्छ, अब हामीलाई अब त्यति बोल्नेको पनि त्यति थाहा पनि छैन सर, बुझेका पनि छैनौँ। हाम्रो आफ्नो मान्छे न भनेर माथि पोतमा गएको मान्छे कोही पनि छैन सर।
हजुरको नाम बताइदिँदैन, हजुरको शुभ नाम बताइदिनु न।
हेर्नु, मेरो नाम दुर्गा देवी विश्वकर्मा।
हजुर यहाँको स्थानीयवासी हो नि है?
हजुर,
हजुर, स्थानीय
हस् हस्, यहाँलाई धन्यवाद।
यहीँको स्थानीय।
सबैले निर्णय गरिदिन पर्छ, सानो ठुलो भन्न भनिकन सबैले निर्णय गरेर कसरी हुन्छ यो बच्चाको माथिबाट हुन्छ कि तलबाट हुन्छ कि वन विभागबाट हुन्छ कि कताबाट ल्याउने, यो फल्नाको छोरी हो, यो दुःख पाउनेको छोरी कसैले पनि नभनिदिनु होला। हजुर, यसको कताबाट हुन्छ? हाम्रो यो वनको माग गरौँ, र वन काट्नलाई सरकारले काटिदिने हो कि हामीले काट्ने हो? यो वनले गर्दाखेरि हाम्रो यो डाँडाको केटाकेटी जति दिनदिनै ओसारेर भ्याउँछ।
हामीलाई त यो उठ्नुभन्दा अगाडि हामीलाई एकचोटि चाहिँ जसै पनि दिनुपर्ने हुन्छ। हामीलाई अनुमति नदिइकन हामीले हरेकचोटि गएको, मैले अहिले पनि बार बार भनिरहेको छु, यो सिस्टम हामीले सकेको छैन। यत्रो छन् यहाँ, हामीले कसैले पनि लास उठ्नको लागि चाहिँ हामीलाई अब सके वन कार्यालयको सर हाकिम सर आइसक्नु भयो होला भन्ने मैले सुनेको छु। नआउनु भएको नि उहाँलाई सुनाएर मैले अनि घनश्याम सर सबैलाई भनिरहेको छु।
हेलो हजुर,
हामीले सर्वनाश बनाउने भनेको होइन, ठुला बुट्टा काट्ने भनेको होइन, हामीलाई गोडमेल हुन पर्यो, यताको बुट्टा उता बुट्टा देखिन पर्यो। यस्तो यस्तो तरिकाले गोडमेल दिने हामीलाई अनुमति दिनुपर्ने हुन्छ। र चाहिँ वन कार्यालयले भन्नुभयो, भाउजूले भन्नुभयो बाघ मारेर यहाँ हामीले कतै हाम्रो ठुला वन ठुला बुट्टा पनि छैनन् है। त्यस भएर यो समस्यालाई एकदम गर्ने हुन्छ। यो त एक्ज्याक्टली मैले हिजो नि भनेको, आज नि भन्छु, यी सबै यहीँ छन्। यो कुनै हालतमा कदापि हुन्न। यहाँ प्रशासन लाग्यो नि, जो लाग्यो नि, जे गर्यो नि, यति कुरा चाहिँ हामीलाई चाहिँ डिसिसन दिनुपर्छ। हामी बचेर पसेर खाने बाटो गरिदिनुपर्छ, त्यति नै हो।
बाघले यसरी अट्याक गरिसकेपछि फेरि पनि अब अर्को बच्चामाथि पनि अब हामीलाई सर्वप्रथम त हामी के भन्न चाहन्छौँ भन्दा अब यहाँनिर बस्ती र अत्यन्तै दुःखी अवस्थामा भएका मान्छेहरू मात्रै
वनको वन फैलाएछ, बाघको आक्रमण भएको
कार्य पनि हुँदैन। हामी चाहिँ के चाहन्छौँ भन्दा जङ्गललाई अलिकति नियन्त्रण र अहिले हालसालै चाहिँ हामीलाई अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि फेरि अर्को बच्चा पनि हामी सायद गुमाउने अवस्थामा छौँ।
यो पाराले त मान्छे आउनु थालेपछि त कति हुन्छ र।
अहिले यो बाघको एट्याक अनुसार हामीले हेर्दाखेरि हामी चाहिँ के चाहन्छौँ भन्दा यो बाघ चाहिँ नियन्त्रण अहिले तत्कालै आजैबाट अहिल्यैबाट यो बाघ नियन्त्रण अभियान सुरु गर्नुपर्छ है। यो सुरु नगरिन्जेलसम्म हामी लास उठाउन दिँदैनौँ, किनकि यदि यो सुरु भएन भने यो बाघले अर्को बच्चा पनि हामी गुमाउँछौँ, पक्कै गुमाउँछौँ, यो हामीलाई थाहा छ।
होइन, कुना कुना राजा बाजा हाम्रो यो महानगरपालिका होइन, महानगरपालिका भन्दा जङ्गलमा ल्याएर पोत्ने न सुविधा छ, न लाइट छ, न केही छ। ल तपाईँहरू जानुहोस्, घरमा गएर तपाईँको लाइट देखाइदिनुहोस्।
हामी यसरी नै चाहिँ यो हर समय हर च्यानललाई पुगोस् भनेर हामीले मिडियालाई पनि बोलाएको, नत्र हिजै हामीहरूको यो लास उठाउने भन्ने कुरो थियो।
अहिले आएको यत्रो महानगरमा भित्री बाटो भएर समस्या छ।
हामीले रातभरि यहाँको अस्थायी प्रहरी चौकी र हामी स्थानीय बासिन्दा भएर रातभरि यहीँ घटनास्थलमै हामी
होइन,
कुरेर बसियो है।
त्यहाँ एकदम हाम्रो कास्की जिल्लैभरिको चाहिँ धेरै विद्यार्थी पढ्ने स्कुल नै यही हो सर। तर यो एकदम दलित बस्ती यता उता बाहिर चारैतिर घेरिएको भएर एकदम समस्या भएर चाहिँ यस्तो भएको सर। हामीले पहिला बहुत दुःख गरेका, मैले अहिले पनि भने न हामीसँग पहुँच थियो न हामीसँग केही थियो। हामीले त्यो कारणले गर्दा हामी केही गर्न सक्दैनौँ। आज यो चाहिँ हजुरले के गरिदिनु पर्छ भने सरहरू अब यहाँ मिडिया सर सबै आउनुपर्छ। हामी पनि गर्ने मान्छे, हामीले मास्ने भन्दा हामीले सर्वनाश मास्ने होइन, हामीलाई चाहिँ उज्यालो चाहिँ हुने वातावरण चाहिँ गर्ने हजुरले चाहिँ हजुर खुद यहाँ आइदिनुपर्छ। हामी त्यति चाहिँ आशा गरेका छौँ होइन। अब त्यो तरिकाले चाहिँ त्यो चलाएर गरिदिनु भने उसो हुन्छ। यी महानगर हो सर, यो हेर्नुहोस् जङ्गल यस्तो बाहिर बस्नु परेको छ। अब कोही महानगरमा उस पनि गरिसकेका छन्, आफ्नो आँगन बिच भएर बसेको हुनाले हाम्रो चाहिँ यस्तो उसमा यस्तो भइरहेको छ। त्यो एउटा अलिक दुर्गम भेग जस्तो भएर बसिरहेको छ। यसलाई हजुर आफै आउँदाखेरि एकदम खुसी लागेको छ। हजुरले के गरिदिनुहुन्छ भने त्यही।
के छ सर यो अब जुन घटना घट्यो के छ अब यो वन कार्यालयले गर्ने, भोलिका दिनमा गर्ने र अहिले वर्तमान अवस्थामा गर्ने कुरा के छन्, त्यसबारे थोरै बताइदिनुहोस् न।
तत्काल चाहिँ म के भन्छु भने एकदमै अब यो एकदम ठुलो पीडाको विषय छ। एउटा आफ्नो बच्चा नै गुमाउनु परेको छ है। त्यो किसिमको यो दुःखी पनि छ हामी सबैले। एउटा मान्छे मानवीय सोच भनेको साह्रै ठुलो कुरो हो। यसमा हामी साह्रै नै दुःखी छौँ है। यसमा हामी हार्दिक संवेदना पनि छौँ र एकदमै अत्यन्तै हामीलाई चाहिँ यो मैले सोचेको थिइनँ कास्कीमा यो होला भनेर कल्पना गरिरहेको थियो। अब यतातिर चाहिँ किनभने चितुवा त अब धेरै ठाउँ भेटेको यस्तो भएको थिएन। यो एकदमै अनपेक्षित रूपमा घटना घट्यो। यसको लागि साह्रै दुःखी छौँ हामी वन परिवार है, वन कार्य परिवार। यसको लागि हामीले अहिले तत्कालैमा चाहिँ अब तत्कालै वन कार्यालयले गर्ने भनेको एक नम्बरमा चाहिँ हजुरको
तत्कालै वन कार्यालयले गर्नुपर्ने काम के हो सर?